पर्दा एकचोटि मिलाउनु, माथि माथि आउँदा एकदम माथिको लाइट होइन, त्यो पर्दा पनि अलि यता, अझै अझै रेडको पछाडि ठ्याक्कै, अझै अझै यो।
जोजुल्पा नमस्ते। हजुरहरू हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभी। सदा चाहिँ आज पनि हामी एउटा नौलो र्याप गीतको सुटिङमा आइरहेका छौँ। आउनुहोस्, आज यस र्याप गीतको रचनाकार अथवा गीतकारसँग कुराकानी गरौँ। हजुर दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। ठिक छ।
अनि हजुरको परिचय दिनुहोस्।
मेरो नाम हरिगोपाल प्रधान हो।
आज यस र्याप गीतको सुटिङ भइरहेछ। हजुरहरूले त पुरानो अथवा एकदम मिठो सिरियस गीत मात्र गाइराख्नु भएको थियो मैले देखेअनुसार, मैले हेरेअनुसार। आज यस्तो र्याप गीत लेख्ने दिमाग कसरी आयो?
होइन, यो त अहिले समयको परिवर्तन अनुसारले लेख्ने चाहिँ सुरुवात गरेको हो।
कस्तो हजुरले यो र्याप नै लेख्ने भनेर सोचेरै कन्सेप्ट बनाएरै लेख्नुभएको कि त्यतिकै अब गीतमा?
होइन, मतलब अब पुरानो, धेरै पुरानो गायकहरूले त गाइसकेका नै थियो।
हजुर
त्यसमा पनि अब नयाँ अब चाहिँ निर्णयले पनि एउटा चाहिँ गरौँ न, मेरो सङ्गीतमा एउटा राखौँ भनेपछि अनि मैले चाहिँ ल ठिकै छ, हामी मिलिहाल्छ, सँगै सँगै हिँड्छौँ, सँगै हिँड्छौँ, किन नगरौँ भन्ने हिसाबमा अनि त्यसमा लागेर ल तयारी गरौँ भनेर तयारी गरेको।
हजुर, आज कस्तो भइरहेछ हजुरलाई?
धेरै खुसी लागेको छ। आज त म यसमा त आज पहिलोपल्ट
र्याप गीत सुटिङ भइरहेछ। हजुरहरूको जमानामा त यस्तो र्याप गीतहरू छैन नि।
थिएन, उहाँ त प्रथम उहाँ र्याप पनि हो होइन नेपालको।
हजुर,
त्यसमा चाहिँ यो त यसमा त मैले पनि अलिकति यहाँ अलिकति कलाकार भएर निभाएको पनि भूमिका पनि गरेको छु।
ए हजुर आर्टिस्ट पनि यसमा।
अझ भयो, यो पहिलोपल्ट हो।
हजुर,
त्यस कारण उहाँ निर्णयजीलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
अनि डाइरेक्सन कसले गर्नु?
निर्णयजीले पनि दिनुभएको छ,
ए उहाँले नि, उहाँ सिङ्गर पनि अब डाइरेक्सन पनि उहाँले लिनुभएको छ।
अनि उहाँको डाइरेक्सन पनि उहाँले पनि गर्नुभयो। अनि यस
ए आर्टिस्ट चाहिँ नि आराध्य लक्ष्मीजी।
र उहाँ चाहिँ नि के भन्छ हाम्रो कस्तो गायिका फर्स्ट के भन्छ केटाको गायकमा निर्णय श्रेष्ठ अनि गायिकामा चाहिँ विष्णु च्याम्लिङ हुनुहुन्छ। उहाँ चाहिँ यसमा भूमिका पनि गरिरहनु भएको छ अहिले।
अहिले कतिको सकिरहेछ यो सुटिङ?
अहिले त 50% ओभर सकिसक्यो।
ए रमाइलो भइरहेछ।
धेरै राम्रो।
हजुरलाई धेरै धेरै धन्यवाद जानकारी दिनुभयो। अनि संसार अनलाइन टिभी हेरिराख्नु भएको छ?
सनराइज अनलाइन टिभी रहनु भएको मान्छेलाई चाहिँ नि मेरो हार्दिक धेरै धेरै सबैलाई धन्यवाद छ। सबैले हेरिदिनु हुन अनुरोध छ। धन्यवाद।
अहिले पनि हामीसँग हुनुहुन्छ चर्चित नायिका अथवा नेपाल भाषामा पनि उहाँ एकदम चर्चित हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते, हजुरको परिचय दिनुहोस् है।
नमस्ते, ज्वजलपा। म चाहिँ आराध्य लक्ष्मी खड्गी, कलाकार।
ब्युटिफुल ब्युटिफुल नायिका हुनुहुन्छ। के छ?
एकदम ठिक छ, सन्चै छु। तपाईँ कस्तो हुनुहुन्छ?
म पनि बिन्दास छु। आज त धेरै ब्युटिफुल देखिरहनु भएको छ है।
Thank you so much. त्यो तपाईँ आफै ब्युटिफुल भएर चाहिँ मलाई पनि ब्युटिफुल दिनुभएको हो, किनकि फुलको आँखामा फुलै संसार।
Thank you. हजुर, अनि आज चाहिँ नि यस र्याप गीतमा हजुरले अभिनय गरिराख्नु भएको छ, कस्तो फिल भइरहेछ?
यो चाहिँ अलिक डिफ्रेन्ट नै फिल भइरहेछ, किनभने र्याप गीतमा चाहिँ नेवारी अटायरमा चाहिँ एउटा ट्रेडिसनल वेमा चाहिँ मैले डान्स गरिरहेको छु र र्याप त हानेको छैन, तर नेवारी डान्स नै गरिरहेको छु र
र्याप त हान्नु भएको छैन यो ड्रेसमा? नेपाल भाषा त्यो के स्टेपहरू नेवारी नै हो?
स्टेपहरू चाहिँ नेवारी नै हो, तर र्यापमा चाहिँ हामीले डिफ्रेन्ट अलिकति युनिक भनौँ न, त्यो हिसाबले चाहिँ गरिरहेको छौँ।
डिफ्रेन्ट।
ल, यहाँको यो गीतको सिङ्गर चाहिँ निर्णय एन.एस.के र विष्णुजी हुनुहुन्छ, अनि रचनाकार चाहिँ हाम्रो हरिगोपाल प्रधान सर हुनुहुन्छ। अनि उहाँको गीतहरू गर्नु पाउँदा चाहिँ एकदम खुसी लागिरहेछ।
कस्तो लागिरहेछ आज चाहिँ नि होइन? जहिले पनि अरू अरू यस्तो डिफ्रेन्ट टाइपको गीत भयो नि आज।
हजुर हजुर, एकदम ठाउँ पनि एकदम रमाइलो यो ससटुवा, अनि त्यही माथि आफ्नै ट्रेडिसनल ड्रेसमा अनि ऱ्याप गीतमा कस्तो मिक्सचर एकदम राम्रो छ नि त, एकदम युनिक अनि एकदम रमाइलो फिल भइरहेछ।
हजुर।
थोरै भए पनि आफूलाई प्रेजेन्ट गर्न पाएको छु, एकदम खुसी छु।
पक्कै पनि यो गीत चाहिँ नि हजुरहरूले युट्युबमा आउँदाखेरि हेर्न सक्नुहुन्छ। आरतीज्यूले कसरी यसमा प्रस्तुत गरिराख्नु भएको छ आफ्नो कलालाई। अब संसार अनलाइन टिभी हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
संसार अनलाइन टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ फर्स्ट अफ अल चाहिँ संसार अनलाइनलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँले यसरी माया गरिदिएर यहाँसम्म आइदिएर चाहिँ हाम्रो यसो दुई शब्द मनका कुराहरू पोख्न दिनुभएकोमा। र जसले संसार अनलाइन चाहिँ सब्सक्राइब गर्नुभएको छैन उहाँले चाहिँ सब्सक्राइब गर्नुहोला, मन परे लाइक गर्नुहोला अनि सेयर पनि गर्नुहोला भन्दै म बिदा मान्न चाहन्छु। नमस्ते, जजलफा। संसार अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ जुन तरिकाले चाहिँ हाम्रो यो संसार अनलाइनबाट चाहिँ यो हाम्रो म्युजिक भिडियो स्पटमा आइदिएर चाहिँ हाम्रो रिपोर्टिङ गरिदिनु भएको, त्यसको लागि एकदम हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जसले संसार अनलाइन चाहिँ सब्सक्राइब अनि लाइक कमेन्ट गर्नुभएको छैन, सेयर गर्नुभएको छैन, प्लिज गरिदिनु होला। Thank you so much.
फेरि फेरि धन्यवाद हजुरलाई।
Thank you so much once again.
नमस्ते सबैजना, हेलो।
नमस्ते, हाई।
हजुरहरूको परिचय दिनुहोस् न।
म जेनिसा महर्जन।
अनि हजुर,
म करुणा राई। म अनुपा राई।
सरुणा श्रेष्ठ।
अनि हजुरहरूको एउटा छुट्टै ग्रुप छ कि यो ऱ्यापिङको होइन, के हो, कस्तो कुन ग्रुप हो?
हाम्रो चाहिँ फाउन्डेसन नेपाल हिपहप फाउन्डेसन भनेर छ। सो नेपाल हिपहप फाउन्डेसन चाहिँ हिपहपलाई जुन हिपहपको एलिमेन्टहरूसँग काम गर्छ। अनि नेपाल हिपहप फाउन्डेसन चाहिँ एउटा जस्ट एउटा डान्स स्टुडियो नभइकन चाहिँ एउटा युथ सेन्टर अरू एउटा कम्युनिटी सेन्टरको रूपमा पनि सर्भ गर्छ कम्युनिटीमा भनौँ न। अनि हिपहपको एलिमेन्ट भन्नुपर्दाखेरि जस्तै डान्स अनि ब्रेकिङ, के भन्छ ऱ्यापिङ, एमसी अनि डिजे, यिनीहरू सबैसँग काम गर्छ नेपाल हिपहप फाउन्डेसनले चाहिँ।
त्यसो भए म पनि सिक्नु पर्ला जस्तो छ बहिनीहरूसँग।
हुन्छ नि, आउनु न, स्योर, प्लिज आउनु। हाम्रो चाहिँ स्टुडियो चाहिँ थैतीमा छ।
हिन्दीमा आउँछु, भ्यायो भने आउँछु।
हजुर।
अनि आजको सुटिङ चाहिँ कस्तो भइरहेछ?
रमाइलो भइरहेछ। अति रमाइलो।
रमाइलो।
हजुर हजुर, रमाइलो भइरहेछ।
अनि हजुर, अनि यो संसार अनलाइन टिभी हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ?
संसार टिभी, अनलाइन टिभी हेरिराख्नु भएको सबैलाई प्लिज लाइक र सेयर गरिदिनु च्यानललाई। अनि हाम्रो प्रस्तुति आउँदैछ हाम्रो निर्णय दाईसँग नयाँ गीत, सो प्लिज सेयर गरिदिनु होला, सबैले मन पराइदिनुहुन्छ अनि आशा गर्दछु।
हजुरहरू पनि डान्स सिक्नु चाहनुहुन्छ भने उहाँहरूलाई सम्पर्क गर्नु है।
हजुर, please Nepal hip hop foundation Facebook, YouTube अनि इन्स्टाग्राममा नेपाल हिपहप फाउन्डेसन भनेर सर्च गर्नुभयो भने चाहिँ हामी सबैलाई नै भेट्नुहुनेछ।
भन्नुहोस् न।
अनि plus please like, share and subscribe to our channel Nepal hip hop foundation भन्दै।
Thank you.
Thank you.
अहिले पनि हाम्रो सामु हुनुहुन्छ यस गीतका र्यापर सिङ्गर है हुनुहुन्छ। उहाँ आउनुहोस्, उहाँहरूसँग कुरा। हजुर नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्कार हजुर, मेरो निर्णय एन.एस.के।
अनि हजुरको,
म विष्णु चेम्जोङ।
हजुरले यसमा ऱ्याप गीत गाउनुभएको छ, पहिलादेखि नै र्यापर हुनुहुन्छ हो?
हजुर, म पहिला बच्चादेखि नै गर्छु।
अनि हजुर
म पनि सानैदेखि सिङ्गिङमा इन्ट्रेस्ट थियो अनि सानैदेखि गाउँछु म पनि।
यो फर्स्ट र्यापर हो कि हजुरले सिङ्गिङ मात्र, अरू अरू ऱ्याप गीत चाहिँ आज यो मात्र हो हजुरको?
होइन, मैले ऱ्याप चाहिँ गरेको छुइनँ, उहाँले गर्नुभएको छ।
हजुर,
मैले चाहिँ यो गीतको अलिकति मेलोडी पार्ट चाहिँ गाएको छु अनि जस्ट दाइसँग कोलाबोरेसन छ मेरो।
मेलोडीमा। ए हजुर, म पहिलादेखि नै बच्चादेखि नै र्यापर हुनुहुन्छ।
म त बच्चादेखि।
पक्कै पनि मैले चाहिँ नि नाम मात्र सुनेको छु, आज प्रत्यक्ष भेट्न पाइरहेको छु, खुसी लागेको छ।
धन्यवाद, धन्यवाद, thank you very much. तपाईँलाई पनि भेटेर खुसी लाग्छ।
हजुर, अनि आजको सुटिङको माहौल कस्तो भइरहेछ? आर्टिस्टहरूको बारेमा आर्टिस्टहरूले कस्तो रेस्पोन्स दिइरहनु भएको छ भन्नुहोस्।
हजुर, एकदम राम्रो भएको छ, भगवान्ले पनि साथ दिनुभएको छ। अब वेदर पनि राम्रो छ सोचेको जस्तो। अब अस्ति धेरै पानी परिरहेको थियो, आज पानी पनि परेको छैन। भगवान्लाई धन्यवाद दिन चाहन्छु हामी होइन, फर्स्ट अफ अल। त्यस्तै अब यो अब एउटा राष्ट्रको लागि गीत हो, सबै कलाकारहरूले एकदम राम्रो गर्नुभएको छ है, उहाँहरूले सबैको सहयोग छ उहाँहरू।
र्याप भए पनि राष्ट्रगीत हो यो?
डेफिनेटली यसमा एकदम अहिले अब हामी एकजुट हुनुपर्छ होइन, अब मेचीदेखि महाकालीसम्म सबै भनेर यसको मेन सन्देश चाहिँ एकजुट हुनुपर्छ हामी भनेर, देश अगाडि बढ्ने भने हामी सब एक भएर बढ्नुपर्छ भनेर।
ए हजुर। अनि मैले सुने अनुसार हजुर चाहिँ नेपाली ताराबाट आउनुभएको कुरा सुने, कस्तो नेपाली
नेपाली तारा चाहिँ होइन, नेपाल स्टार हो।
नेपाल स्टार
स्टार?
हजुर, नेपाल स्टार चाहिँ मैले विन गरेर आएको सिङ्गिङमा, अनि त्यही हो, विन गरेर आएको, अहिले पनि सिङ्गिङ गरिरहेको छु।
हजुर। यो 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 क्षेत्र चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
2000 धेरै अगाडि।
मलाई त एकदम रमाइलो लाग्छ। अब भने नि अघि पनि मलाई सानैदेखि इन्ट्रेस्ट लाग्ने सिङ्गिङमा चाहिँ, त्यसले गर्दाखेरि अब यही क्षेत्र आफूलाई जुन इन्ट्रेस्ट लाग्छ त्यसैमा काम गर्नु पाउनु भनेको त सबैभन्दा राम्रो कुरा हो नि होइन, खुसीको कुरा। त्यसले गर्दाखेरि म इन्जोय गर्छु, इन्जोय गरिरहेको छु, त्यही हो।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। संसार अनलाइन टिभी हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ हजुरको?
सबैजना नमस्कार, संसार सनलाइन हेर्नुभएकोलाई यसो दुई हात जोडेर नमस्कार र तपाईँलाई धेरै धेरै धन्यवाद आइदिनु भयो होइन, अलिकति हाम्रो मेसेज सबैजनासँग पुऱ्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर,
तपाईँलाई पनि बेस्ट विसेस। सबैजना सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु, के अरू के के हुन्छ।
त्यही अब हामीले यो गीत गर्दैछौँ होइन, अब हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई एकदमै नमस्कार। अनि यो गीत हेरिदिनु होला, प्रतिक्रिया दिनुहोला, अनि फ्युचरमा पनि हामी यस्तै यस्तै के अरे गानाहरू हजुर
अझ योभन्दा राम्रो।
योभन्दा राम्रो सन्देशमूलक।
लिएर आउने नै छौँ। हजुर हजुर आउने नै छौँ। अनि के अरे एकदमै माया गरिदिनु होला, हुन त गरि नै राख्नु भएको छ होइन, एकदमै माया गर्नुहुन्छ, त्यही पनि अझै पनि माया गरिराख्नु होला, गरिदिइराख्नु होला।
हजुर,
यो गीतलाई पनि हेरेर प्रतिक्रिया दिनुहोला, मन पराइदिनु होला भन्न चाहन्छु। Thank you.
हजुरहरूलाई धेरै धेरै हामीले पनि पक्कै पनि अझै योभन्दा राम्रो गीत सुन्न पाऊँ, हजुरहरूको योभन्दा पनि धेरै प्रगति होस् हजुरलाई पनि।
यो चाहिँ राम्रो लागेन जस्तो छ उहाँलाई है।
thank you,
हजुर धन्यवाद।
होइन, यो पनि राम्रो
thank you.
हजुर हजुर हजुर
छँदैछ, तर पनि अझ पनि प्रगति होस् भन्न
हजुर हजुर, definitely, thank
हजुर
खोजेको।
you, definitely, definitely.
धन्यवाद धन्यवाद।